हिजो मात्रै हेर्नुभयो कि भएन जम्पिङ्ग सट प्रहरीको? फेरि त्यो एक महिना अगाडि पुस 15 को भिडियो निकै भाइरल भयो। प्रहरीले त बहुत भकुर्ने रहेछ त।
यो चाहिँ मलाई त्यो सङ्कटकालको घोषणा भएको थियो नि एकचोटि नेपालमा 52 सालदेखि जुन सङ्कटकाल घोषणा भएको थियो त्यो बेलाको झल्को आयो क्या।
सङ्कटकालको झल्को आयो हिजोको त्यो भिडियो।
हिजोको त्यो भिडियो हेर्दाखेरिमा मलाई सङ्कटकालको झल्को चाहिँ कसरी आयो भन्दाखेरिमा हिजो सङ्कटकालमा चाहिँ म पनि सेनामा थिएँ हेर्नुहोस् होइन, अलिकति जनताले भनेको मानेन भने त्यो यो माओवादी हो कि भनेर चाहिँ तर्सेर होइन त्यसलाई चाहिँ चार्ज गरिहाल्ने, धेरै साथीहरूले चार्ज गर्थे, मैले नगर है यो चाहिँ अब जनतामाथि यस्तो नगर है भनेर कतिलाई सम्झाउँथेँ पनि होइन।
यस्तै जम्पिङ्ग सट हान्थे हिजो पनि।
यस्तै हो, मान्छेलाई तपाईँको कानको जाली फुट्ने गरेर हान्थ्यो क्या। रवि लामिछानेज्यूलाई थुनेर चाहिँ यो सहकारी पीडितको समस्या समाधान हुन्छ भन्ने कुरोमा म 100मा 1% पनि छुइनँ। तपाईँको सहकारी पीडितको समस्या समाधान गर्नुको साटो त्यो अल्झाउने अनि जनताको आँखामा चाहिँ तपाईँको छारो हालेर रवि लामिछानेले यसैले खाएको यसैले खाएको भनेर जुन प्रपोकाण्डा मचाइरहेको छ नि, यो चाहिँ गलत छ। यो तरिकाले चाहिँ समस्या समाधान हुँदैन। यो विदेशीको एजेन्ट र नेपालको त्यो सह एजेन्टहरू भन्छ होइन, त्यो मिलेर यो दुईजना दुई पक्ष मिलेर नेपालको अर्थतन्त्र ध्वस्त पार्नको लागि यत्रो धेरै सहकारी खोलेको हो। पाठा बेचेको पैसा पनि कलेक्सन गर्ने, मकै बेचेको पैसा नि कलेक्सन गराउने होइन, अनेक ढङ्गबाट यो पैसा कलेक्सन गर्ने र यी ब्रोकरहरूले ब्याङ्क मार्फत या हुन्डी मार्फत विदेशमा एउटा आइल्यान्ड किनेर, एउटा समुद्रको एउटा टापु किनेर त्यो पैसा चाहिँ यिनीहरूले व्यापार गर्नको लागि आजदेखि होइन धेरै वर्ष अगाडिदेखिको योजना थियो। अहिले सहकारीको पैसा लगिसक्यो।
यो कुन कुन पार्टीको संलग्नता छ यसमा?
यसमा त तपाईँको विशेष गरेर अहिले एमाले काङ्ग्रेसका पार्टीका मान्छेहरू छन् धेरै यहाँ। पहिला त कसलाई समाउनु पर्यो भन्दाखेरिमा सहकारीको अध्यक्ष, पूर्व अध्यक्ष, अहिले बालवाला अध्यक्ष, यिनीहरूलाई समातेर खोजी खोजी राज्यले जेल हाल्यो भने यो सहकारी पीडितहरूले न्याय पाउँछ।
नमस्कार आदरणीय दर्शकवृन्द, समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ सागर अर्याल, जो सामाजिक व्यक्तित्व प्लस सामाजिक अभियन्ता। हजुरलाई स्वागत छ सागर।
धन्यवाद साहिलजी।
अब तपाईँ सफल व्यवसायी पनि, सामाजिक अभियन्ता पनि, सामाजिक काम पनि निरन्तर गरिराख्नु भएको छ। अहिले पछिल्लो समय देश बनाउने एजेन्डा व्यवसायीलाई धेरै तपाईँ त घुलिमिल भएको हुनुहुन्छ। देश बनाउने एजेन्डाहरू के के हुन सक्छन् र व्यवसायको क्षेत्रमा कसरी उत्थान हुन सक्छ, के लाग्छ तपाईँलाई?
अहिले देश बनाउँछु समाज बनाउँछु भनेर हिँड्ने धेरै यो देशको सचेत नागरिक, अभियन्ता, पार्टीका नेतृत्वहरू, नेतागण जो जो हुनुहुन्छ उहाँहरूले भाषणले त भन्नुहुन्छ देश बनाउँछु, जनतालाई सुख दिन्छु, जनतालाई धनी बनाउँछु, समृद्ध बनाउँछु, देश समृद्ध बनाउँछु भनेर जुन तरिकाले अहिले हामी यत्रतत्र देख्छौँ, सुन्छौँ होइन, तर उहाँहरूले भन्दै गरेको विषयभन्दा मेरो अलिकति फरक विषय छ। देश बनाउनको लागि अरूको देशमा जस्तो धेरै वर्ष मेहनत गर्नुपर्ने यो देश होइन। यो देशमा तपाईँको यस्तो छ कि यो तपोभूमिमा, यो देश त म त तपोभूमि भन्छु, बुद्ध जन्मेको देश, त्यो लुम्बिनीको माटो चाहिँ तपाईँको प्याक गरेर चाइना र जापानलाई बेच्ने हो भने यो बुद्ध जन्मेको माटो हो, तपाईँको घरमा राख्नुहोस् भनेर बुद्धिस्टहरूलाई चाहिँ त्यो माटो मात्रै बेच्ने हो भने नि साहिलजी, तपाईँको एक वर्ष बेचेको माटोले 2 वर्ष नेपालीलाई खान पुग्छ क्या। यस्तो देश हाम्रो हेर्नुहोस् होइन। त्यो मात्रै नभएर नेपालीले त्यो उद्योगै नखोलिकन क्या राज्यले तपाईँको अहिले हाम्रो जति पनि यो बर्खाको समयमा जुन पहाडबाट चाहिँ तपाईँको पानी पर्दाखेरिमा जुन रोडा ढुङ्गा बालुवा चाहिँ तपाईँको जम्मा हुँदै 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 खोलामा जान्छ नि, त्यो खोलाको गिट्टी बालुवा त्यहाँ सुन पनि जान्छ, हिरा पनि जान्छ, तामा पनि जान्छ। त्योसम्म जानु परेन क्या, तामा खोज्ने हिरा खोज्ने काम पनि गर्न परेन। अहिले राज्यले मात्रै के हो भने त्यो बालुवा र ढुङ्गालाई सही तरिकाले सदुपयोग गरेर इन्डियाको बिहारलाई बेच्ने हो भने प्रत्येक नेपालीलाई महिनाको तपाईँको 1 लाख रुपियाँ सेलरी दिन पुग्ने त्यो हाम्रो जङ्गलबाट बर्खाको टाइममा बोकेर जाने गिट्टी बालुवा त्यति गरे पुग्छ क्या यो देशमा। भनेपछि त्यो सँगसँगै अब तपाईँको हेर्नुहोस्, अब देश बनाउनुको लागि त अब तपाईँको उत्पादनै गर्नु पर्यो। उत्पादनमा पनि तपाईँको हेर्नुहोस्, यो पृथ्वीमा आदि सम्पत्ति यो विभिन्न देशमा 50% जडीबुटी चाहिँ तपाईँको अर्को देशमा छ, तपाईँको अर्को तपाईँको 50% जडीबुटी चाहिँ हाम्रो देशमा छ क्या। भन्नलाई त 65% हाम्रो देशमा जडीबुटी छ भन्छ होइन, तर 65% नभए पनि 50% त हाम्रो देशमा जडीबुटी छ नि त। यो जडीबुटीलाई हेर्नुहोस्, तपाईँको आज एकजना मान्छे बिरामी हुँदाखेरिमा जीवनभरि कमाएको पैसा सबै त्यो स्वास्थ्यमा खर्च भएको छ। मान्छे मर्छ त अब त मर्ने भयो, क्यान्सर लाग्यो होइन, तँलाई विभिन्न मुटु रोग लाग्यो, यो रोग लाग्यो, त्यो रोग लाग्यो भनेर जुन हस्पिटलमा उपचारको लागि खर्च हुन्छ नि, त्यो पैसा चाहिँ तपाईँको हामीले यही जडीबुटी प्रयोग गरेर उनीहरूलाई औषधि, यो विश्वको जनतालाई चाहिँ औषधि बनाएर बेच्ने हो भने तपाईँ हामीले अरू केही प्रयोग गर्नै पर्दैन। यस्तो सम्भावना भएको देश हो होइन। हामीसँग त्यो भिजन सहित छ। अब हामीले अहिले सुरु चाहिँ गरेका छौँ, आफ्नो प्राइभेट सेक्टरबाट सुरु गरेका छौँ, तर राज्यले नै साँच्चीकै यसलाई व्यवस्थित तरिकाले यसलाई प्रशोधन गरेर तपाईँको बजार व्यवस्थापन गराइदिने हो भने नेपालमा त हेर्नुहोस्, त्यो सबै रोडमा सुन बिछाउन सक्ने पैसा चाहिँ डलरहरू भित्रिन्छ। यस्तो सम्भावना भएको देश हो। अब अहिलेको नेतृत्वहरू चाहिँ विदेशीको दलाल भइदिएको कारणले गर्दाखेरिमा हाम्रो जडीबुटीहरू कोही जङ्गलमा कुहिएर बस्न परेछ, कोही सडेर बस्न परेछ, कोही चाहिँ उसको आसेपासेहरूले कौडीको भाउमा तस्करी गरेको अवस्था छ। यसलाई रोक्नको लागि चाहिँ अब तपाईँ हामी जस्तो युवाहरूले यो शासन सत्तामा पुग्ने पहिला त चेतना राख्नु पर्यो। चेतना राखिसकेपछि सङ्घर्ष हुन्छ, सङ्घर्ष भइसकेपछि हामी त्यहाँ पुग्न सक्छौँ अब भन्ने ठाउँमै हो। त्यो पुग्यौँ भने मात्रै देश समृद्ध बन्छ अब भन्ने मेरो बुझाइ हो साहिलजी।
अब अरू विषय छन्, तपाईँलाई थाहा छ पछिल्लो समय रवि लामिछानेलाई दुईटा जिल्ला अदालतले धरौटीमा छोडिसकेको अवस्था छ, फेरि अरू तिनवटा अदालतमा मुद्दा दर्ता हुने क्रम जारी छ। तपाईँलाई के लाग्छ, रवि लामिछाने यो देशको नेतृत्व गर्न सक्ने व्यक्ति हुन्?
रवि लामिछानेज्यू यो देशको नेतृत्व गर्न सक्ने एउटा हुटुटी बोकेर अब उहाँ चाहिँ एउटा विश्वकै सबैभन्दा शक्तिशाली देश अमेरिकामा बसेर पनि व्यापार व्यवसाय गरेर आउनुभएको नेतृत्व व्यक्तित्व हुनुहुन्छ। उहाँ गिनिज बुकमा चाहिँ सबैभन्दा बढी, गिनिज बुकमा चाहिँ सबैभन्दा बढी बोलेर चाहिँ होइन, बोल्न सक्ने, लामो समय बोल्न सक्ने एउटा व्यक्तित्वको रूपमा उहाँले नाम लेखाउनु भएको छ होइन। उहाँ एउटा योग्य व्यक्ति हो, तर यो नेपालमा चाहिँ तपाईँको सतीले सरापेको देश भन्ने गर्छ तर मैले पत्याउने थिइनँ। अब चाहिँ न हो कि क्या हो भन्ने मलाई पनि परेको छ क्या। सेनाभित्र बसेको राज संस्था अन्त्य भएको देश हो यो। मदन भण्डारी जस्तो भिजन भएको देशलाई तपाईँको कहाँ मारेर लगेर चाहिँ तपाईँको दुर्घटना मर्यो भनेर पारेको देश। अब रवि लामिछानेज्यू एउटा हुटुटी बोकेर चाहिँ यो देशमा अब यी भ्रष्टाचारी दलालीहरूलाई चाहिँ ठेगान लाउँछु भनेर बोल्दै आउनुभएको नेतृत्वलाई चाहिँ अहिले झुटा मुद्दाहरू लगाएर चारैतिरबाट उहाँलाई आक्रमण गरेर अहिले यो स्थितिमा पुर्याएको अवस्था छ। र पनि अब उहाँलाई न्यायालयबाट चाहिँ, न्यायको आँखाबाट चाहिँ उहाँलाई हदसम्म तपाईँको उहाँलाई चाहिँ अहिले सफाइ दिइरहेको जुन धरौटीमा छुटिरहेको अवस्था हो। तर पनि उनीहरूले सकेसम्म कसरी हुन्छ कानुनको, अब नेपालको कानुन दैवले जानुन् भन्छन् होइन, कानुनको 9वटा सिङ हुन्छ हेर्नुहोस् होइन, 9वटा ठाउँमा 18वटा सिङ बनाएर चाहिँ उहाँलाई कसरी हुन्छ त्यो जालमा चाहिँ फसाउने, उहाँलाई चाहिँ राजनीतिबाट निस्तेज गराउने होइन, उनीहरूको भाग चाहिँ अब खोजिदिन्छ अब भनेर चाहिँ जुन नेतृत्वहरू डराएर अब हाम्रो राजनीति भविष्य सिद्धिन्छ, यो राजनीति भनेको मेरो व्यवसाय हो, मैले जहिले पनि गरिराख्नुपर्छ, नमर्निन्जेलसम्म म अध्यक्ष भइराख्नुपर्छ, म सांसद बनिराख्नुपर्छ, म मन्त्री भइराख्नुपर्छ भन्ने उहाँहरूको त्यो गलत मानसिकताले गर्दा आज रवि लामिछानेलाई यो दुःख, यो भोगाई भोगाइरहेको मैले बुझेको छु साहिलजी, अरू के पनि होइन होइन। अब उहाँलाई
सहकारी ठगीको कुरा त जबरजस्त रूपमा उठाइराख्नु भएको छ नि त सत्ता पक्षले।
अब सत्ता पक्षले त उठाउने नै भयो, अब राज्य नै उहाँहरूको हातमा छ होइन। राज्य उहाँहरूको हातमा भइसकेपछि उहाँहरूले त अब तपाईँको हेर्नुहोस् एउटा सानो कुरोलाई स्ट्यान्डबाजी बनाएर चाहिँ होइन कसरी रविलाई सिद्ध्याउने, रविजीलाई सिद्ध्याउँदाखेरिमा चाहिँ हाम्रो राजनीति भविष्य सुनिश्चित हुन्छ भन्ने त्यो कस्तो त्यो चेतना नै नभएको क्या। एउटा देशलाई तपाईँको बनाउँछु, अब सहयात्री साथीहरू, अब नेतृत्व त आज एक दिन मात्रै होइन नि त, भोलि त काम लाग्न सक्छ नि त होइन।
किन मकै पोलेका मान्छेको सहकारीको रकम रविले ठग्यो भन्ने किसिमको आरोप त लाग्यो।
अब त्यो सहकारीको पीडितहरूको जुन पैसा फसाएको छ नि, यो चाहिँ तपाईँको रवि लामिछानेज्यूले आएर योजनाबद्ध गरेर फसाइदिएको होइन। यो चाहिँ यो विदेशीको एजेन्ट र नेपालको त्यो सह एजेन्टहरू भन्छ होइन, त्यो मिलेर यो दुईजना दुई पक्ष मिलेर नेपालको अर्थतन्त्र ध्वस्त पार्नको लागि यत्रो धेरै सहकारी खोलेको हो। पाठा बेचेको पैसा पनि कलेक्सन गर्ने, मकै बेचेको पैसा नि कलेक्सन गराउने होइन, अनेक ढङ्गबाट यो पैसा कलेक्सन गर्ने र यी ब्रोकरहरूले ब्याङ्क मार्फत या हुन्डी मार्फत विदेशमा एउटा आइल्यान्ड किनेर, एउटा समुद्रको एउटा टापु किनेर त्यो पैसा चाहिँ यिनीहरूले व्यापार गर्नको लागि आजदेखि होइन, धेरै वर्ष अगाडिदेखिको योजना थियो। अहिले सहकारीको पैसा लगिसक्यो।
यो कुन कुन पार्टीको संलग्नता छ यसमा?
यसमा त तपाईँको विशेष गरेर अहिले एमाले काङ्ग्रेसका पार्टीका मान्छेहरू छन् धेरै यहाँ। पहिला त कसलाई समाउनु पर्यो भन्दाखेरिमा सहकारीको अध्यक्ष, पूर्व अध्यक्ष, अहिले बालवाला अध्यक्ष, यिनीहरूलाई समातेर खोजी खोजी राज्यले जेल हाल्यो भने यो सहकारी पीडितहरूले न्याय पाउँछ, नत्र भने यो सहकारीको पैसा पनि उठ्दैन। रवि लामिछानेज्यूलाई एउटा मुर्गा बनाएर सहकारीको पीडितहरूलाई चाहिँ तपाईँको उन्मुक्ति दिने, सहकारीको पीडितहरूलाई अझै पीडक बनाउने यो धन्दा छ। यो राज्यदेखि लिएर यहाँ धेरै ठुलो विदेशी दलालहरू मिलेर यो सिर्जना गरेको छ साहिलजी होइन। रवि लामिछानेज्यूलाई थुनेर चाहिँ यो सहकारी पीडितको समस्या समाधान हुन्छ भन्ने कुरोमा म 100मा 1% पनि छुइनँ, सहमत छुइनँ। यहाँ तपाईँको मात्रै के हो भन्दाखेरिमा रवि लामिछानेज्यूहरूले त्यो मिडियामा सहकारीको पैसा लगेर प्रयोग गरेर तपाईँको खाए तापनि, ल त्यहाँ चलाए पनि, घाटा लागे पनि, त्यो भनेको उहाँहरूलाई कसले हर्जना तिराउने हो भन्दामा सहकारी संस्थाले हर्जना तिराउने हो, राज्यले होइन। राज्यले चाहिँ कसलाई समाउने हो भन्दामा राज्यले तपाईँको फुल्ली रूपमा लाइसेन्स दिएको त सहकारी सञ्चालकहरूलाई हो नि त, सहकारीको अध्यक्षहरूलाई हो नि त, सहकारी संस्थाहरूलाई हो नि त। सहकारी संस्था जसले तपाईँको यो अवैध ढङ्गले, गैरकानुन ढङ्गले जहाँ जहाँ पैसा लगानी गरेको छ त्यो पैसा उठाउन लगाएर सहकारी पीडितलाई न्याय दिने सरकारले गर्नु पर्थ्यो। उल्टो भइरहेछ क्या यहाँ। तपाईँको सहकारी पीडितको समस्या समाधान गर्नुको साटो त्यो अल्झाउने अनि जनताको आँखामा चाहिँ तपाईँको छारो हालेर रवि लामिछानेले यसैले खाएको यसैले खाएको भनेर जुन प्रपकाण्ड मचाइरहेको छ नि, यो चाहिँ गलत छ। यो तरिकाले चाहिँ समस्या समाधान हुँदैन। रवि लामिछानेज्यूले नि उहाँलाई पनि एउटा भर्खर राजनीतिमा निस्किनु भएको नेतृत्वमाथि अन्याय हुन्छ, अर्कोतिर पीडकहरूले तपाईँको न्याय पाउँदैन।
हजुर, अब अर्को विषय पनि छ, तपाईँलाई थाहा छ, उहाँ रवि लामिछाने जब जिल्ला अदालतबाट छुट्नुभयो, उहाँका समर्थकले एकजना विपक्षमा बहस गर्ने अधिवक्तालाई दौडाइ दौडाइ लखेटी लखेटी कुट्नुभयो। यो दृश्य हेर्नुभयो तपाईँले?
मैले हेरेँ यो विषयमा चाहिँ तपाईँको म चाहिँ के भन्छु भने, हुन त मैले यो बोल्दै गर्दाखेरिमा न्यायालयलाई केही अप्ठ्यारो पर्छ कि भन्ने तर्क पनि जान सक्छ। नेपालको न्यायालय नि न्यायालय जस्तो छैन। हेर्नुहोस्, जुन वकिलहरूले जुन भूमिका खेल्छ नि, वकिलभित्र पनि धेरै भ्रष्टाचारी छ, त्यहाँ तस्करीहरू छ। अब यसको अन्त्य गर्नु त पर्छ, तर पिटेर समस्या समाधान त हुँदैन है फेरि। त्यहाँ त्यो चाहिँ गलत भएको हो। यसको चिरोफारो चाहिँ गर्नुपर्छ, अभियानै चलाउनुपर्छ अब होइन।
तर अब उहाँहरू कानुन जानेका छन्, जताबाट पनि मान्छेलाई घुमाएर अप्ठ्यारोमा पार्छन् होइन कालो कोट लाउनेहरूले। तर कालो कोट लाउने भित्र धेरै तपाईँको अन्याय अत्याचार गरेर त्यो पीडकले होइन, जसले पीडित बनाएको छ नि त्यो मान्छेले तपाईँको धेरै पैसाको चलखेल गरेर आज नेपालमा न्याय नपाएको धेरै मान्छेहरू रोएर बसेको हामीले अहिले यो हाम्रो समाजमा भेट्न सक्छौँ। तर सन्दर्भ के हो भन्दाखेरिमा रवि लामिछानेज्यूको विपक्षमा भनौँ या सहकारी पीडकहरूको पक्षमा जुन बहस गर्दै आउनुभएका जुन ऊ हुनुहुन्थ्यो, वकिल हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ जुन तरिकाले हरकत गर्यो नि त्यो हात हाल्न चाहिँ नहुने हो होइन। तर उहाँको पनि गल्ती छ है फेरि, उहाँको फेरि उहाँ चाहिँ तपाईँको एउटा त्यो हुल छ त्यहाँ मान्छे एकदमै त्यो रवि लामिछानेज्यूलाई चाहिँ एकदमै त्यो अन्याय गर्यो भनेर मान्छेहरू एकदमै रोडमा चाहिँ सडकमा चाहिँ चिच्याएर कराएर चाहिँ होइन सरकारलाई चाहिँ खबरदारी गरेका एउटा हुल छ नि त।
उहाँको कसरी गल्ती?
अब त्यो हुलभित्र चाहिँ उहाँ जाने कुरो होइन नि त। अब उहाँ गएर चाहिँ त्यो न्यु खोजेको मान्छे न्यु खोज्न जान्छ नि, न्यु खोज्न बुढो पाखा भएपछि न्यु खोज्छ भन्छ नि होइन। त्यस्तै अब पहाडमा पहाड फुटाउनु छ, टाउकोले गएर ठोकायो भने त टाउको दुख्छ नि त। अब उहाँ त्यो हुलभित्र चाहिँ जाने कुरो होइन। उहाँले सफा उहाँको पनि इन्टरभ्यू हेरेँ मैले, मेरो कार्यालयमा जानुपर्ने थियो, अब म त्यहाँबाट नगएर कहाँबाट जानु त अब भन्ने कुरा गर्नुभयो। उहाँ यत्रो पाको मान्छे हुनुहुन्छ, उहाँ यत्रो अड्डा अदालतमा चाहिँ मुद्दा लड्ने व्यक्तित्व हुनुहुन्छ। उहाँले कुन बेलामा म निस्किने, कुन बेलामा चाहिँ उ गर्ने भन्ने कुरो त उहाँले पनि उ गर्नु पऱ्यो नि। उहाँलाई असुरक्षाको अनुभूति भयो भने त उहाँलाई थाहा थियो, प्रहरीलाई बोलाएर त्यहीँ प्रहरी नजिक हुनुहुन्थ्यो, प्रहरीको उमा जानु पर्थ्यो होइन। अब त्यहाँ उहाँलाई त्यो यताउति गर्दाखेरिमा चाहिँ प्रहरी पनि आएको अवस्था थिएन क्या। मैले देख्छु त्यहाँ प्रहरी त एनी टाइम हुन्छ होइन, तर आएको देख्दिनँ। त्यसले गर्दाखेरिमा उहाँले पनि अलिकति त्यो चाहिँ अप्नाउनु पर्थ्यो कि आफ्नो सुरक्षा आफैले अप्नाएर चाहिँ जानु पर्थ्यो, किनभने उहाँ विवादित बनिरहनु भएको थियो नि त, फेसबुकमा पुरै लेखिरहेको थियो नि त होइन। रवि लामिछानेलाई चाहिँ रवि लामिछानेको विरुद्धमा चाहिँ बहस गर्ने, उहाँलाई चाहिँ पिट्नुपर्छ, कुट्नुपर्छ, मार्नुपर्छ भनेर त्यो असन्तुष्टि मासले अहिले देशमा यो अस्तव्यस्त भएको बेलामा चाहिँ जुन बोलिरहेको थियो, उहाँले पनि फिल गर्नु पर्थ्यो कि ओहो यो भिडले मलाई नआक्रमण गर्ने हो कि अब भनेर चाहिँ उहाँ सतर्क भएर जानु पर्थ्यो। त्यो चाहिँ उहाँको गल्ती हो। तर जसले हातपात गर्यो त्यो चाहिँ महागल्ती हो। फेरि त्यो हातपात गर्नेलाई चाहिँ नेपालको जुन कानुन छ, नेपालको जुन प्रशासन छ, प्रहरी छ, उहाँहरूलाई चाहिँ जति सकिन्छ होइन, जति भन्दा बढीभन्दा बढी सजाय चाहिँ दिनुपर्छ भन्ने कुरो हो। किनभने त्यसो भए त तपाईँको बालबच्चा बुढाबुढी त यो देशमा उता सडकमा नि निस्किनु नहुने हो नि त होइन, दिउँसै आक्रमण गर्ने भयो। यो चाहिँ गलत हो। यो आक्रमण गर्ने, हात हाल्ने चाहिँ गलत हो, उहाँलाई कानुनी कारबाही हुनुपर्छ। तर नेपालमा चाहिँ अब धेरै कालो कोट लाउनेहरूले धेरै मान्छेलाई अन्याय अत्याचार पारेको चाहिँ अब अधिवक्ता स्वागत नेपालले बोल्दै हुनुहुन्छ नि, ध्रुवलालले बोल्दै हुनुहुन्छ नि, यहाँ अदालतभित्र चाहिँ शुद्धिकरण गर्नुपर्छ भनेर बोल्नुहुन्छ नि, त्यो चाहिँ सत्यता कुरो हो। हेर्नुहोस्,
अब हामी अर्को विषय, तपाईँले हिजो मात्रै हेर्नुभयो कि भएन जम्पिङ सट प्रहरीको, फेरि त्यो एक महिना अगाडि पुस 15 को भिडियो निकै भाइरल भयो। प्रहरीले त बहुत भकुर्ने रहेछ त,
यो चाहिँ मलाई त्यो सङ्कटकालको त्यो सङ्कटकाल घोषणा भएको थियो नि एकचोटि नेपालमा 52 सालदेखि जुन सङ्कटकाल घोषणा भएको थियो त्यो बेलाको झल्को आयो क्या।
सङ्कटकालको झल्को आयो हिजोको त्यो भिडियोले।
हिजोको त्यो भिडियो हेर्दाखेरिमा मलाई सङ्कटकालको झल्को चाहिँ कसरी आयो भन्दाखेरिमा हिजो सङ्कटकालमा चाहिँ म पनि सेनामा थिएँ हेर्नुहोस् होइन, अलिकति जनताले भनेको मानेन भने त्यो यो माओवादी हो कि भनेर चाहिँ तर्सेर होइन त्यसलाई चाहिँ चार्ज गरिहाल्ने, धेरै साथीहरूले चार्ज गर्थे, मैले नगर है यो चाहिँ अब जनतामाथि यस्तो नगर है भनेर कतिलाई सम्झाउँथेँ पनि होइन।
यस्तै जम्पिङ सट हान्थे हिजो पनि।
यस्तै हो, यस्तै हो। मान्छेलाई तपाईँको कानको जाली फुट्ने गरेर हान्थ्यो क्या, तपाईँको मान्छेलाई करेन्ट लगाइन्थ्यो हेर्नुहोस् होइन। त्यो बेलाको झल्को चाहिँ मलाई हिजो मैले त्यो हेरेपछि मैले अनुभूति गरेँ, त्यो चाहिँ एकदम गलत छ। नेपालको जुन जनतालाई सुरक्षा दिन हिँडेको प्रहरीले जनतालाई त्यसरी लात हान्नु भनेको नि यो एकदम गम्भीर विषय हो।
यो मानव अधिकारवादीहरूले पनि यो विषय उठाउनुपर्छ। प्रहरी चाहिँ तपाईँको जनताको साथी होइन कि वर्दी लगाएको गुन्डा जस्तो शैलीले म देखिरहेको छु। हेर्नुहोस्, मान्छेको बुट लगाएर चाहिँ तपाईँको खुट्टा भाँच्ने गरेर हेर्नु त, एकचोटि हो र दुईचोटि डेङ डेङ हानेको छ। हेर्नुहोस्, त्यो त तपाईँको अन्याय अत्याचार होइन।
4-5 चोटि,
मान्छेको तपाईँको एउटा त्यसो गरेपछि त तपाईँको एउटा देशकै सुरक्षा गर्ने, जनताको सुरक्षा गर्ने वर्दी लगाएको प्रहरीमाथि अब हामीले कसरी हेर्ने?
त्यो पनि रातिको समयमा रातिको हेर्नु धन्न त्यो भिडियो खिचेछ कसले
रातिको समयमा त्यो तपाईँको त्यहाँ फेरि ठुलो त्यसले चोरी गरेको नि होइन जस्तो लाग्छ। त्यो त प्रहरीले अनुसन्धान गर्ला, त्यो त मैले मात्रै सामाजिक सञ्जालबाट हेरेको हो मात्रै थियो। मोटरसाइकल चेकिङ गर्दै गरेको, अब त्यहाँ उसले पनि प्रतिकार के चाहिँ गरेको जस्तो लाग्छ भने यो बिना फोकटमा हामीलाई दुःख दिँदैछ भनेर कहाँ फोन लगाइरहेको जस्तो पनि देखिन्छ। ए त पावर लाउने, तेरो पावर भन्दै तपाईँको हेर्नुहोस् त दिउँसै चाहिँ तपाईँको मान्छेलाई यसरी पिट्नु चाहिँ गलत हो।
बकुरेको।
त्यो मानव अधिकार भित्र रहन्छ। उहाँलाई चाहिँ तुरुन्तै तपाईँको जागिरबाट निलम्बन मात्रै गर्ने होइन, उहाँलाई जेल हुनुपर्छ, जेल सजाय हुनुपर्छ।
निलम्बनले पुग्दैन त्यसो भए।
पुग्दैन, पुग्दैन। यो त तपाईँको सङ्गठनभित्र गल्ती गर्ने मान्छेलाई कडाभन्दा कडा कारबाही गरेन भने त्यो गल्ती गर्नको लागि अझै मनोबल बढ्छ क्या।
अब उहाँलाई चाहिँ गृह मन्त्रालयबाट निलम्बन गर्यो रे, निलम्बन गरेर अब यो समस्याको समाधान हुन्छ, त्यो पनि एक महिना अगाडिको केस अहिले आएर निलम्बन। यो प्रहरीभित्र यति फितलो छ त कानुन
नेपालको तपाईँको धेरै ठाउँमा फितलो छ। हेर्नुहोस्, राज्य नै फितलो भएपछि अब यो प्रहरी प्रशासन, न्यायालय होइन, तपाईँको तल आम पब्लिकमा सबै ठाउँमा फितलो छ। अब यो फितलो भनेर सुख पाउँदैन।
होइन?
रमेश लेखकले अहिले जुन तरिकाले तपाईँको कारबाही गरिसकेको छ भनेर भन्यो नि, त्यो चाहिँ तपाईँको प्रहरीको जुन विश्वास जनतामाथि, हामी राति सुत्दाखेरिमा चाहिँ हाम्रो सुरक्षा चाहिँ नेपाल प्रहरीले गरेको छ भनेर आनन्दसँग सुत्ने वातावरण चाहिँ भएन। हेर्नुहोस्, यो त तपाईँको सिधै गुन्डागर्दीको तरिकाले जुन आक्रमण गरेको छ, उहाँलाई जसले आक्रमण गरेको हो त्यहाँ चाहिँ तपाईँको कमान्डर छ, त्यो कमान्डरलाई सहित तपाईँको जेल सजाय भयो भने बल्ल प्रहरी सङ्गठनभित्र अनुशासन, एउटा प्रहरी सङ्गठन त एउटा अनुशासन सङ्गठन हो नि, अनुशासित सङ्गठन हो नि, त्यो अनुशासन रहित जुन सङ्गठन छ त्यसको चाहिँ तपाईँको हामीले पब्लिकहरूले, हामी सामाजिक अभियन्ताहरूले चाहिँ व्याख्या गर्न सकिन्छ। होइन भने चाहिँ तपाईँको प्रहरी प्रशासन, प्रहरी सङ्गठनभित्र ठुलो प्रश्न चिन्ह खडा हुन्छ साहिलजी।
अब सुन्नुभएको छ नि, यो जहिले पनि अर्डर चाहिँ माथिको हुन्छ तर तलको सिपाही लेभलको मान्छेहरू कारवाही भोग्छन्, जहिले नि माथिको नेतृत्व मच्छ। यो केसमा पनि कतै माथिको अर्डरबाट भएको हो कि भन्ने शङ्का उब्जिन्छ कि उब्जिँदैन?
अब यसमा चाहिँ के छ भन्दाखेरिमा अब त्यो कुट्ने मान्छे को हो होइन, अब अफिसर लेभलको मान्छेले गएर त्यो कुट्यो कि अब तलको चाहिँ तपाईँको तल्लो दर्जाको त्यहाँको ड्युटीमा खटेका सिपाहीहरूले कुट्या हो कि होइन, त्यो चाहिँ अनुसन्धान हुन आवश्यकता छ। तर तपाईँको नेपाल प्रहरीभित्र अब चेन अफ कमान्डमा चल्नुपर्ने हो, आदेश नभई त अब त्यो त्यसो गर्न नपर्ने हो। त्यसले गर्दाखेरिमा त्यही त मैले के भने भन्दाखेरिमा त्यो बेलामा ड्युटीमा खटेको ड्युटी अफिसर को थियो उहाँलाई सहित कारवाही गर्नुपर्छ। त्यो गर्यो भने बल्ल आफूले लिएर हिँडेको जुन सिपाहीहरूलाई, आफूले लिएर हिँडेको पट्रोलिङ गर्ने टिमहरूलाई अलिकति तपाईँको ब्रिफिङ गरेर सामेल गरेर जनता भनेको के हो होइन, आज हामी के काममा जाँदैछौँ, हामीले कतिसम्म हाम्रो हरकत गर्ने, कतिसम्म छोड्ने भन्ने कुरोमा चाहिँ सचेत हुने सम्भावना हुन्छ। नत्र भने त छाडा छोडेको तपाईँको ऊ जस्तो भइहाल्यो नि, कुकुर जस्तो भइहाल्यो नि। हेर्नुहोस् न, तपाईँको छाडा छोडेको कुकुरले त, बौला कुकुरले त उति बाटोमा हिँड्ने मान्छेले नि क्वाप्पै टोकिदिन्छ। यो त त्यस्तै भयो नि त। अब छाडा छोडेको बौला कुकुर जस्तो भयो, जसलाई पाए उसले अलिकति बोल्यो कि गएर ठोकिहाल्ने, पिटिहाल्ने, त्यो चाहिँ तपाईँको एकदमै गुन्डा शैली भयो।
पुरै राणा शासन होइन।
यसमा चाहिँ राणा शासनमा पनि अब तपाईँको त्यति हुन्थेन होला, मान्छेलाई मर्नेसम्म गएर कुट्नु, त्यही पनि आम पब्लिकमा हेर्नुहोस् त, त्यो कुटाइ खानले त खायो, त्यहाँ अरू यतातता हेर्ने मान्छेले पनि थुरथुर्ती कामै नि त, उसले नभएको कुरो नि हो सर हो भनिदिने वातावरण भयो। त्यसले गर्दाखेरिमा यो चाहिँ एकदमै अपराधको नि महाअपराध हो। यसलाई चाहिँ जति सक्दो बढीभन्दा बढी कारवाही चाहिँ नेपाल प्रहरी जुन सङ्गठन छ सङ्गठनले गर्नुपर्छ भन्ने कुरा हो।
हस्, तपाईँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। अन्तिममा आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने देशमा अहिले हरेक ठाउँमा जनता मात्रै पिल्सिरहेको छ।
यता व्यवसायी क्षेत्रमा पनि राज्यको सही नीति, सही तपाईँको राज्यको चाहिँ आर्थिक रूपमा चाहिँ जुन राज्यले नीति बनाउनु पर्ने हो त्यो नबनाउँदा व्यवसायीहरू टाँट पल्टेर अहिले दिनमा धेरै व्यवसायीहरू आत्महत्या गर्नु परेको अवस्था छ। जनताहरू आज आफ्नै घर भनेर बसेको छ, ब्याङ्कले घर लिलाम गरेर सुकुम्बासी हुनु परेको छ। आज जनताहरू कर तिरेर आफ्नो सडकमा हिँड्दा पनि प्रहरीको ज्याजती देखिहाल्नुभयो होइन। अब न्यायालय त्यस्तै छ, अब सबै पैसाको खेलामा र न्यायालय पनि एक प्रकारले हिँडेको देखिन्छ, अब त्यसमा राम्रो पनि छन् होइन। तर जनताले अब सचेत हुने बेला आएको छ। सबैजना नागरिकहरू एकजुट भएर न्यायको पक्षमा, न्यायको वकालत गर्ने विषयमा नडराइकन, कोहीसँग पनि नडराइकन एकचोटि हामी अगाडि बढ्न सक्यौँ भने साँच्चीकै यो देश विश्वको सबैभन्दा धनी देश हो, विश्वको सबैभन्दा सम्भावना बोकेको देश हो। तपाईँ हामीले हाम्रो छोरा नातिलाई भोलि यो देश समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि यो अप्ठ्यारो अवस्थामा तपाईँ हामी एकजुट हुने बेला आएको छ। हामी सबैजना सशक्त रूपमा अगाडि बढ्ने बेला आएको छ। त्यसको लागि हामी कतै पनि कोही पनि नडराइकन अगाडि बढ्नको लागि आम नेपालीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु सायद।
Thank you so much.
हस् त, धन्यवाद।